विगत लामो समयदेखि धरानमा खानेपानीको नयाँ मुहान खोज्ने कार्य भइरहेको थियो र आज त्यो मुहानलाई खोजिसकेर यतिखेर धरानमा खानेपानी विस्तारको लागि निर्माण कार्य भइरहेको छ र आज चाहिँ हामी यहाँ स्वस्तिका चोक धरान 12 मा आइपुगेका छौँ र आज चाहिँ यहाँ जुन सडक खण्डबाट चाहिँ पाइपलाइन बिछ्याउने काम भइरहेको छ र यहाँ फिटिङको लागि यहाँ पाइपहरू फिटिङ गरिने काम भइरहेको छ। र अस्ति भर्खरै पनि यहाँ चाहिँ खानेपानी यहाँसम्म ल्याएर नुहाउने काम पनि गरिरहेको थियो भने यहाँ मेयर हर्क साम्पाङ पनि र अरू पनि विभिन्न व्यक्तित्वहरू यहाँ आएर त्यस दिन चाहिँ उहाँहरूले यहाँ स्नान गर्नुभएको थियो। यहाँ चाहिँ खानेपानीको पाइप फिटिङ कार्य भइरहेको छ।
इन्ट्रोडक्सन, पहिले इन्ट्रोडक्सन, अनि मात्रै।
कहाँ आइपुग्यो पानी चाहिँ कुनै?
आखिर भिड सर्यो तपाईँको।
लडिन्छ।
दादा, मैले तपाईँको लागि पैसा तपाईँको लागि।
के लिम्बू अरे? नमस्ते।
माथि चाहिँ सोध्नु पर्छ पानी कस्तो छ, बाढी आएछ आएछ?
होइन, आएको छैन। यी पाइप हो कि पाइप एकछिन हेर्नु न, आउनु आउँछ। फुल आउँछ नि यो त।
एउटा के गर्नुपर्छ भने एउटा पुल गाड्नुपर्छ है, अनि ठ्याक्क यो पानी फेरि हटाइन्छ।
होइन, पछि खतरा यो
माथि 8 इन्चको बन्द गरेको छ कि खोलेको छ?
एकछिन मात्रै हो।
ए, आज चलाएको छ त ट्याङ्कीको पानी।
हो, पहिला चाहिँ धेरै उयसको हो।
अनि चलाउँछ त, अनि बुस्टर गरेर दिनु परेन।
हिजो त यहाँसम्म थियो त पानी त।
त्यहाँ हिजो त भरेको थियो लास्टमा त।
अब सङ्ग्लिन्छ।
सङ्ग्लो हुँदै आउँछ।
सङ्लो भइसक्यो।
आउँछ।
त्यो सुरुमा चाहिँ मैला हुन्छ कि?
सुरुको मैला।
सुरुको मैला।
यो फुल आयो भने त यो ट्याङ्की त 2 घन्टामा सुई यो माथि खारेर पुग्छ पानी। 2 घन्टा।
खायो यो धरानभरिको पानी 24 घन्टा लाग्यो भने टाकटुक भरिन्छ।
देखिए
त्यस्तो चाहियो।
यो अहिले
10 लाखको ट्याङ्की त यस्तो बनाउनु गर्दा अनि 25 लाखको ट्याङ्की।
आज चाहिँ यहाँ पानी आइपुगेको छ र ट्याङ्कीमा यो स्वस्तिका चोकको यो ट्याङ्कीमा आज पानी ल्याइएको छ
यो खर्दोको मात्रै हो कि होइन? खर्दोको मात्रै भन्दै थियो त्यो खर्दोको पनि राम्रो जोडेन होला।
र फाइनली यहाँ चाहिँ आज यो पानी आएको छ र
त्यो 3-4वटा भेला गर्दा त यत्रो आउँछ नि। यहाँ पक्रिनु पर्छ।
पानीको फोर्स पनि हामी त्यति मजाले देख्न पाएनौँ र पनि एकदमै फोर्समा पानी चाहिँ आइरहेको छ, तर यहाँ क्यामेराले क्याप्चर चाहिँ गरेको छैन है।
यो थाम्नु सक्दैन पछि पानी। क्लेम राख्छ त्यहाँ खनन गरेर ठुलो यहाँ क्लेम बनाएर
र यहाँ चाहिँ आज मेयर साहब र उपमेयर साहब पनि आउनुभएको छ र उहाँहरू यहाँ आएर टेस्टिङ पनि गरिसक्नु भयो र सफलतापूर्वक यहाँ आज चाहिँ पानी ट्याङ्कीमा चढाइएको छ र हिजो पनि पानी चाहिँ ट्याङ्कीमा चढाइएको थियो तर विभिन्न कारणवश त्यो स्थगित भएको थियो भने आज चाहिँ पूर्ण रूपमा सफल भइसकेको छ र आज चाहिँ मेयर र उपमेयर साहबको यहाँ प्रत्यक्ष निगरानी पनि भइरहेको छ र उहाँहरू प्रत्यक्ष रूपमा यहाँ आएर टेस्टिङ कार्य पुरा भएको छ र साँच्ची नै आजको दिन भनेको धरानीवासीको लागि एकदमै राम्रो दिन हो र खानेपानीको विगत लामो समयदेखि धरानमा प्रब्लम रहिरहेको थियो र त्यो समस्यालाई चाहिँ यतिखेर केही हदसम्म पनि न्यूनीकरण गर्न यो खानेपानी आयोजनाले मद्दत पुर्याइरहेको छ।
अब पानी त भरिन्छ, अब पानी कहाँ लगेर खपत गर्ने? समस्या त त्यहाँ आयो। अब
यो राजुजी बाँडेको गर्दा चाहिँ के भन्छ?
पहिला बाँडे बाँडे
नभएको
बाँडेको बाँडे गरेर बिल धेरै आयो।
मिटर उठ्दैन सर, बाँडे
धारा बन्द गरिदियो। अब
यहाँ बिल सिल चाहिँ होइन, पानी धेरै
यसरी खान्छ खोलेर
फेरि एकचोटि, फेरि एकचोटि
कहिले आज चाहिँ
आज चाहिँ खानु
अनि यता खन्याउँदा खन्याउँदा
खै दाजुलाई भिजाइ
ल
खन्याएर अब बल्ल खान्छ।
बल्ल खाने।
म देख्नु भएन आज बिहान मेरो अनुहार कस्तो कालो थियो, बल्ल
बल्ल हँसिलो भाइ।
सक्सेस। अब
तेरि गर्ने मैले भनेको कुरा सुन्नु है, सुन्नु है भनेको।
उयो यो लाइन र यो लाइन चाहिँ खुवाउनु कहाँको छ, 3 दिन भइसक्यो त्यो अहिले
के अरे भाइ, अब तलबाट मोटर चल्दैन राति होइन, यही अब कतिखेर खुवाउने, यही भरेर यो ट्याङ्कीको वितरण गर्दा त बुस्टर चलाउनै पऱ्यो बिहान होइन, त्यो त चलाउनै पऱ्यो।
ठुलो आयो भाइ।
तर अब यो त यो भरे को कतिखेर भरिन्छ भनेर कसले हेर्छ हो, त्यो हेर्ने। अनि के गर्ने भन्दाखेरि यो अलिकति भरेपछि त्यहाँनिर गएर चाहिँ छोडिदिनु, तर फेरि राति कतै फेरि फाट्यो भने फेरि रातभरि होइन, फेरि राति गएर जानुपर्छ माथि पानी मार्नु।
यतातिर पानी पुगेको छैन।